दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेर्नु तमाम दर्शक श्रोताहरूमा स्वागत तथा अभिवादन छ। यति बेला म दाङ स्थित तुलसीपुर उपमहानगरपालिकाको 19 नम्बर वडा दोघरेमा छु। र यो बाटोमा यति बेला एकजना नवजात शिशुको जन्म भएको छ। र एउटा आश्चर्य लाग्दो कुरा छ, यति बेला हामी मान्छेहरू हस्पिटल जान्छन् तर किनमेल गर्ने क्रममै, किनमेल गरेर घर फर्किने क्रममा एकजना बच्चाको जन्म भएको छ। एउटा सुखद कुरा पनि भएको छ, छोरा जन्म भएको छ। र म यति बेला यहाँलाई यो दृश्य देखाउन चाहन्छु। यो बिच बाटोमा छ, बिच सडकमा छौँ हामी। यो तुलसीपुर उपमहानगरपालिकाको बिजौरी दाङमा पर्छ। र यहाँ एकजना महिलाको स्वास्थ्य स्थिति राम्रो छ, बच्चाको जन्म भएको छ, नवजात शिशुको जन्म भएको छ, छोराको जन्म भएको छ। यहाँ सबैलाई यो अनौठो यो भाग्यमानी बच्चा भन्न चाहन्छु। हामी तपाईँलाई यो सबै कुरा देखाउन चाहन्छु। यति बेला दिदी यहाँलाई स्वागत छ। तपाईँ कहाँबाट दिदी?
हजुर, हामी स्यालापानीबाट।
तपाईँ कहाँबाट? यो बच्चाको जन्म कसरी भयो त यहाँनिर?
यो बच्चा आउँदा आउँदै बाटोमा जन्म भएको।
ए, अनि महिना पुगेको थाहा थिएन?
महिना त साउनको 8 गते 12 गते थियो।
हजुर हजुर। अनि के यो तपाईँहरू यो बच्चा जन्माउने हिसाबले जाँदै हुनुहुन्थ्यो कि त के?
न, हामी नुन तेल किन्न आएका थियौँ, त्यही भएर बाटै गर्दा।
अनि गर्भवती चाहिँ तपाईँको के पर्नुहुन्छ?
बुहारी।
बुहारी।
गाउँकै आफ्नो गोट्यार बुहारी।
अब अहिले चाहिँ घरबाट मान्छेहरू बोलाउनु भएको छ?
हजुर, बोलाएको छ।
ए ए अनि उहाँको गर्भवती महिलाको नाम के हो?
गीता सुनार।
गीता सुनार। अनि बाबुको नाम नि?
खिमबहादुर सुनार।
तपाईँहरू कहाँबाट? स्यालपानीबाट हो?
हजुर।
यो बच्चा एकदमै राम्रो बच्चा जन्मिएको छ। दर्शक श्रोताहरू, तपाईँलाई म यो देखाउन चाहन्छु। यति बेला तुलसीपुर उपमहानगरपालिकाको बिजौरी दाङ दोघरेमा छौँ। र अहिले बच्चाको स्वास्थ्य स्थिति राम्रो, आमाको पनि स्वास्थ्य स्थिति राम्रो छ। अहिले अब घर लिने क्रम जारी छ। र यो बिच बाटोमै अहिले बुझ्न आएको के छ भने उहाँहरू हस्पिटल भन्दा पनि उहाँहरू आफ्नो किनमेलको लागि, दैनिकी उपभोग्य सामान किनमेलको लागि बिजौरी बजारबाट फर्किने क्रममा अचानक बच्चा जन्मिएको बुझ्न आएको छ। यहाँलाई यो अपडेट देखाइरहेको छु। र यति बेला आमा, अहिले आमा पनि स्वस्थ हुनुहुन्छ, एकदमै स्वस्थ हुनुहुन्छ। आफै सम्हालिरहनु भएको छ र साथमा छिमेकी सासु आमा पनि हुनुहुन्छ। अब अहिले चाहिँ उहाँको परिवारबाट मान्छेहरू बोलाइएको छ र उहाँहरूलाई तुरुन्तै घरतिर लिने र हस्पिटल लिने कार्य जारी छ। यति नै देखाउन चाहन्छु।